येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हवस्, हामी वचनको भाग भएको छौँ। सम्बन्धी आराधना गर्ने, सञ्चालन गर्ने छोरीलाई धन्यवाद र वचनको निम्ति सुरक्षा प्रार्थना गर्ने धन्यवाद र वचनको भाग दिने भाइलाई पनि धन्यवाद।
हालेलुया।
आउनुहोस्, आज हामी वचनतिर जानेछौँ। ढिला नगरिकन वचनमा जानेछौँ। वचनको शीर्षक छ चङ्गाइ अनि छुटकाराको वचन पाठ 1। चङ्गाइ अनि छुटकाराको वचन पाठ 1 मा आएको छ। धेरै किसिमका भागहरू छन्, चङ्गाइ मात्रै पनि छन्, चङ्गाइ छुटकारा पनि छ है। चङ्गाइ छुटकारा भनेको के हो भने हामी हेर्नेछौँ। यिर्मिया 30:17 हामी हेर्नेछौँ। वचनको शीर्षक थाहा पाइहाल्नु, चङ्गाइ अनि छुटकाराको वचन पाठ 1। यिर्मिया 30:17 हेरौँ। तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरो चोटहरू म निको पार्नेछु, परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागेकी कसैले वास्ता नगर्ने सियोन भनिनेछ।
हालेलुया।
आज हामीले परमेश्वर छुटकारा दिँदै हुनुहुन्छ, चङ्गाइ दिँदै हुनुहुन्छ। हाम्रो शरीरमा भएका विभिन्न रोग व्यथा पीडाले आज हामी थलिएको छौँ, होइन? हामी थलेर बसेको छौँ, तर परमेश्वर हामीसँग हुनुभएको हुनाले उहाँले हामीलाई चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ।
हालेलुया।
किन परमेश्वर हामीले प्रेम गर्नुभयो, उहाँले भन्नुभयो, र म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु।
आमेन।
लुका 15:13-14 हेर्छौँ। लुका 15:13-14। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो धन आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। जो आफ्नो बुवाबाट झगडा गरेर आफ्नो धन सम्पत्ति लिएर सबै आफ्नो सुख विलासमा मोज मस्ती गर्नलाई बाहिर देशमा गएको थियो। त्यस देशमा अब अनिकाल भयो भने उसले काम पनि गर्न पाएन। ऊ चाहिँ खाँचो अभावमा पऱ्यो। उसले के भन्यो, अब म काम खोजी गर्नेछु, तर काम त खोज्यो तर सुँगुर चराउने काम पाएको थियो। त्यहाँ गएर उसले सुँगुरलाई दिएको त्यो चाराहरू खाएर उसले आफ्नो ज्यान बचाउने कोसिस गरिरहेको थियो, तर उसले त्यो पाएको थिएन। अब उसले के भनेको थियो, अब म मेरो घरमा गएर म बाउको छोरा बन्ने योग्य त म छैन, तर मेरो घरमा धेरै नोकरहरू छन्, ती नोकरहरू राम्रो राम्रो मिठा मिठा खान्छन्, ती नोकरहरूमा चाहिँ म पनि एउटा काम ल्याउ भन्नेछु, माग्नेछु र म त्यो नोकर बनेर बस्नेछु भनेर ऊ चाहिँ आफ्नो घरतिर फर्किन्छ। अब आफ्नो घरतिर फर्किँदाखेरि टाढाबाट उसको बाउले देखेको हुन्छ अनि ऊ दौडेर गएर उसले चाहिँ अङ्गमाल गरेको हुन्छ। अनि त्यहाँ धेरैले भनिरहेको छ, उसको दाइले पनि भनिरहेको छ, तपाईँको यो छोरो चाहिँ तपाईँको सबै धन सम्पत्ति बोकेर तपाईँबाट टाढा गएको, उसको हिस्सा त यहाँ केही पनि छैन भनेर भनिरहेको हुन्छ। तब त्यहाँ बाउले के भनेको छ, यी हिजो हराएको थियो मेरो छोरो, हिजो हराएको थियो, आज भेट्टाएको छ, हिजो मरेको थियो, आज पाएको छ।
हालेलुया।
यसकारण मोटा मोटा पशुहरू काटा र भोज तयारी पार भनेर एकदम हुकुम दिन्छ। अनि उसले सुनको जुत्ता भनौँ सुन औँठी लाएर होइन, नयाँ जुत्ता नयाँ कपडाहरू फेरेर उसलाई चाहिँ बेहोरा सिँगारे जस्तो आफ्नो घरमा लान्छ। किन उसले पछतावा गरेर फर्केर आएको छ। आज हामीले पनि पछतावा गरेर हामी प्रभुमा फर्क्यौँ भने हामीलाई उहाँले अँगाल्नुहुन्छ। संसारको मानिसले त, संसारको पिताले त यति प्रेम गरेर आफ्नो छोरालाई सबै धन सम्पत्ति सिद्ध्याएको, वेश्यालाई दिएर सिद्ध्याएको छोरालाई अँगाल्छ भने हाम्रो प्रभु त महान हुनुहुन्छ। उहाँले त हामीलाई आफ्नो रगतको मोल तिरेर किन्नु भएको छ। यसकारण उहाँले हामीलाई चङ्गाइ छुटकारा दिनुहुन्छ। र उहाँले भन्नुभएको छ, म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरो चोटहरू निको पार्नेछु। आज हाम्रो हृदयको चोटलाई निको पार्न, हाम्रो शरीर बिमारका चोटलाई निको पार्न प्रभु येशू आउनुभएको छ।
हालेलुया।
रोमी 3:23 हेरौँ। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आज हाम्रो यो पापमा परमेश्वरसँग मिलाप हुनबाट चुकेको हुनाले प्रभु येशू पाप बलि बनेर आउनुभयो, उहाँ क्रुसमा चढ्नुभयो र उहाँले आफ्नो रगतको मोल तिरेर हामीलाई आज किन्नु भएको छ। हामीलाई पितासँग मिलाप गर्नुभएको छ, हामीलाई छुटकारा दिइसक्नु भएको छ, चङ्गाइ दिइसक्नु भएको छ।
Hallelujah.
Matthew 27:46 पदमा हेरौँ। मत्ती 27:46। 3 बजेतिर येशू यसो भन्दै ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबख्थानी, अर्थात् हे परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? तिर उहाँ चाहिँ कष्टमा थियो, पीडामा थियो, दुःखमा थियो। हाम्रो निम्ति उहाँले भोगिरहेको कष्ट थियो, केही एकछिनमै उहाँको प्राण जानेवालामा थियो। तर उहाँले कराउनु भयो अन्तिम शब्द। प्रभुले के भन्नुभयो? पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा अनुसार होस् भनेर कराउनु भयो। हामीले गरेका पापको कारण, हामीले भएका कोर्राको चोटहरूको कारण उहाँ क्रुसमा यसरी चढ्नुभयो। उहाँले भन्नुभयो, तैँले नराम्रो शब्दहरू बोलेको कारणले मेरो शरीरमा काँडाको मुकुट लगाइएको छ। तैँले गलत कुराहरू खाएको कारणले मेरा हात पाउमा, अथवा तैँले विभिन्न कुरा लिएको कारणले मेरो हातमा काँटी ठोकेको छ। तैँले पाप गरिरहेको कारणले तेरो पापलाई पखाल्न मैले मेरो कोखामा भाला रोपेको छ। अनि त्यो सधैँ गलत बाटोमा हिँडिरहेको कारणले मैले सही बाटोमा ल्याउन मेरो खुट्टामा काँटी टोकाएको छ। यदि तँ सधैँ बिमारी भइरहेको कारणले मैले तेरो बिमारलाई निको पार्न अनगिन्ती कोर्राको चोटहरू खाएको छु। दण्ड तैँले पाउनु पर्ने थियो, सजाय तैँले भोग्नु पर्ने थियो, तर ती मैले भोगेको छु। प्रभु येशू भन्नुहुन्छ। त्यसैले भन्नु, इलोइ इलोइ लामा सबख्थानी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभएको छ? आज हामी न त परमेश्वरले चिन्ने व्यक्ति थियौँ, न दुःख कष्टले सहने व्यक्ति। तर हामी जस्तो पाप मात्रै रुचाउने व्यक्तिलाई बचाउन उहाँ यस संसारमा पाप बनिनुभयो। 50 पदलाई पनि हेर्नेछौँ। तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो।
Hallelujah.
हामीले बचाउन उहाँले आफ्नो आत्मा त्याग्नुभयो, आफ्नो प्राण त्याग्नुभयो। तर उहाँले हाम्रो आत्मा बचाउन, हाम्रो शरीरले बचाउन प्राण त्याग गर्नु भएन, उहाँ बौरी उठ्नु भएको छ। आजकै दिन, तेस्रो दिन, आइतबारको दिन उहाँ बौरी उठ्नु भएको छ। उहाँले मृत्युलाई जित्नु भएको छ, शैतानलाई हराउनु भएको छ, पापमाथि विजय हुनुभएको छ र सारा संसारलाई जित्नु भएको छ। यस कारण हामीले उहाँलाई छुटकारा दियौँ। तिमी पहिलो यूहन्ना 1:7 पदलाई हेरौँ त। पहिलो यूहन्ना 1:7। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। जुन क्रुसमा उहाँले आफ्नो शरीरमा भएका सबै रगतहरू बगाउनुभयो, उनी रगतले हामीलाई शुद्ध पारेको छ। उनी रगतले हाम्रो सारा पापहरू मेटाउनु भएको छ। त्यसैले भन्नुभयो उहाँ ज्योतिको सन्तान हुनुहुन्छ, हामी ज्योतिमा हिँड्नुपर्छ। म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु। आज हाम्रो चोटहरू निको पार्ने, हामीलाई स्वस्थ बनाउने हाम्रो येशू हुनुहुन्छ। हामी एकले अर्काकोलाई त सहन सक्दैनौँ भने उहाँ त हामीलाई हेर, एकले अर्काले घरिघरि परमेश्वर विरुद्ध पाप गरिरहने व्यक्तिले बचाउनु। हामी एकले अर्काले सानो कुरा पनि सहन सक्दैनौँ, त्यसको जवाब नदिकन चुप लाएर बढ्न सक्दैनौँ भने आज परमेश्वरले त त्यति कोर्राको चोट खाँदा, काँडमा मुकुट लाउँदा, त्यो क्रुसमा जानुपर्दा उहाँले त सबै थोक सहनु। लुका 4:38 देखि हामी 41 सम्म हेर्नेछौँ। लुका 4:38। सभाघरबाट निस्केर उहाँ सिमोनको घरमा पस्नुभयो। सिमोनकी सासू कडा ज्वरोले थलिएकी थिइन् र तिनीहरूले तिनको निम्ति उहाँसँग बिन्ती गरे। तिनको नजिकै उभिएर उहाँले ज्वरोलाई हकार्नुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तुरुन्तै उठेर तिनले उहाँको सेवा गरे। ज्वरोले थलेर बसेको थियो सिमोन पत्रुसको सासू, तिनलाई ज्वरोलाई उहाँले हटाउनुभयो। तब एक दिन मलाई पनि प्रभुले दर्शन दिनुभयो, एकजना मानिस ज्वरोले थलेर बसेको थियो। त्यो वचन कहाँनिर थियो मलाई थाहा थिएन, धेरै पहिला सुनेको मात्रै थियो। तब मैले पनि तिनलाई के भने, जसरी सिमोन पत्रुसको सासू ज्वरोले थलेको छ, त्यति बेला प्रभु तपाईँले त्यो ज्वरोले हकार्नु भएको छ। त्यसै गरी म पनि यो ज्वरोले हकार्नेछु, तपाईँको नाममा यो हुनेछ, निको हुनेछ। त्यसै गरी मैले ज्वरोले हकारेँ र तुरुन्तै त्यो ज्वरो हटेर गयो, त्यो बालक खेल्न थाल्यो।
आमेन।
हरेक जो हामीलाई हेर्नुहोस्, हामीलाई परमेश्वरले अभिषेक गरेका छन्। मलाई एक दिन आवाज दिएर भन्नुभयो कुरा मेरो जीवनमा परमेश्वरले पुरो गर्नु। मलाई के भन्नुभयो? मेरो अभिषेक भएका जनहरूले स्वर्गदूतहरूलाई आज्ञा दियो भने त्यो कार्य गर्नेछ।
आमेन।
हामीले स्वर्गदूतलाई यो गर त्यो गर भने उहाँले गर्नुहुन्छ। हामी शक्तिशाली होइनौँ, उहाँ शक्तिशाली हुनुहुन्छ, त्यसैले गर्नुहुन्छ। हामी भन्नु त उहाँ एकजनाले नै सारा संसारले ध्वस्त पार्न सक्छ। उहाँ स्वर्गदूत हुनुहुन्छ, हाम्रो रक्षक, हाम्रो गार्ड हुनुहुन्छ, हाम्रो सुरक्षा गार्ड। त्यसैले त हामीले भनेको कुरा उहाँले मान्छ, किनकि हाम्रो निम्ति उहाँले पठाउनु भएको हो। परमेश्वरले येशूको नाममा पठाउनु भएको हो त्यो कार्य गर्न, त्यो काम गर्न निम्ति। 40 र 41 भन्छ, अब घाम अस्ताउन लाग्दा अनेक किसिमका रोग भएका बिमारीहरू सबैले तिनीहरूले उहाँ कहाँ आए। उहाँले तिनीहरू हरेकमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्नुभयो। धेरै मानिसहरूबाट भूत आत्माहरू पनि चिच्याउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनभने तिनीहरूले उहाँ ख्रीष्ट हुनुहुन्छ भनी चिन्थे। आज हामीलाई पनि चिन्छ दुष्ट आत्माहरूले, भूत आत्माहरूले हामीलाई पनि चिन्छ, कोदेखि डराउने कोदेखि नडराउने चिन्छ हामीलाई पनि। त्यसैले हामीमा धेरै कुराहरूमा एउटा गल्ती हुने बित्तिकै सतावट आउँछ। हामी मानव हौँ, हरेक किसिममा कहिले हो कतिखेर बोलीचालीदेखि हरेक कुरोमा गलत हुन्छ। त्यसैले दुष्टले त्यो माउ गर्छ र पनि त्यो हामीमाथि विजय हुँदैन हो। हाम्रो गल्तीकोमा त्यसले छिर्छ, सानो चोट दिन्छ, तर प्रभुले निको पार्नुहुन्छ, किनकि त्यसको शक्तिले नाश गर्ने शक्ति हामीसँग छ, त्यो अधिकार हामीसँग छ जो परमेश्वरले दिएको। उहाँले खानुभएका ती कोरोनाको चोटद्वारा ती विभिन्न टुकाइबाट हामीलाई छुटकाउनु भएको छ। जसरी ती भूत आत्माहरू चिच्याउँदै जान्थे, तपाईँबाट पनि भूत आत्माहरू चिच्याउन चाहन्छ। त्यसैले त हामी परमेश्वरको शक्ति हौँ भनेर भन्दाखेरि पनि जो शक्ति नभएका विश्वासीहरूले नै हामीले इन्कार गर्छ। म विश्वासी हुँदा भन्छन्, त्यसको शक्तिलाई नै इन्कार गर्छ, काम गर्ने मानिसहरूको विरोध गर्छ। भन्न चाहिँ भन्छ हामी संसार होइनौँ, त्यही भएर संसारको मान्छेले विरोध गर्छ, तर गलत छ। संसारको मान्छेले कहिल्यै विरोध गर्दैन। हामी क्रिस्चियन भएर हामीले नै अर्को विरोध गर्ने भएर हामीले पनि अरूले विरोध गर्छ। क्रिस्चियनले क्रिस्चियनकै विरोध गर्छ। जब मलाई पनि यो शक्ति पाएको बेलामा मैले काम गर्ने बेला मलाई पनि विरोध गर्यो पास्टरहरूले नै, अहिले पनि गरिरहेको छ। मलाई चिन्ता केही पनि छैन। त मलाई प्रभुले दर्शन देखाउनु 1 तिमोथी सायद 2:3 होला, 3:3 5 मलाई देखाउनु भयो। भक्तिको भेष चाहिँ गर्ने, त्यसको शक्तिले चाहिँ इन्कार गर्ने हुनेछ, त्यस्ता मानिसदेखि अलग्ग बस्छ। म अलग्ग बस्छ। मैले भने तपाईँले दिनुभयो यो शक्ति के काममा अलग्ग बस्नुभयो, अब मलाई काम गर्ने त मलाई दर्शन दिनु, त्यो एउटा प्रार्थना घर खोला। मैले भने मसँग 1 रुपियाँ छैन, त्यसको चिन्ता त नगर। जब प्रभुले चिन्ता नगर भने मैले प्रार्थना गरेँ, मलाई त्यो जग्गा जुटाइदियो। अनि त्यो जग्गा जुटाउनलाई पनि यही घरबुढीका मलाई दर्शन देखाएर लानुभयो। अनि उसले पनि मलाई भन्नुभयो मेरो घर खाली त छ, मैले प्रार्थना गरेर ठाउँ छ, हुन्छ बस, त्यो इन्कार गरेँ। अहिले हामी मैले प्रभुले भने जग्गा कोठा त जुटाइदिनु भयो, अब त्यहाँ ओछ्याउने मेटहरू छैन, मसँग पैसा छैन, त्यो पनि जुटाइदिनुहोस्। तब एकजना हिजो आउने त्यही कुशो भाइ नै आउनुभयो। उसले मलाई भन्नुभयो, भाइ मलाई प्रार्थना गर्नु, मेरो काम नबन्नु धेरै भयो। अनि मैले प्रार्थना गरिदिएँ। अनि मलाई आत्माले भन्नुभयो तिम्रो काम 3 दिनभित्र हुनेछ। मैले भने तिम्रो त्यो काम 3 दिनभित्र हुनेछ। उसले यस आमेन भएर जान्थ्यो। भनेको जस्तै 3 दिनभित्र उसको काम भयो। उसै भाइले मलाई 12,000 ल्यायो। मैले त्यो 12,000 हिसाब गरेँ, म्याटहरू किन्दा यति जान्छ, रेसो जान्छ, अझै 2-3 हजार बाँकी बनेको छ, एक महिनाको भात तिरेर पुग्छ, अरू चाहिँ के हुन्छ।
तर फेरि त्यही भाइको चाहिँ काम बनेर उसो दाइले कुरो गरेछ। उसो दाइको सरकारी जागिर अब चट हुनु वालामा अनि प्रार्थना गर्दै भने मैले प्रार्थना गरेँ। अब सबै कुरो फेल भइसक्यो भने अन्तिम मात्रै त्यो अन्तिम परीक्षामा पास भए पनि मतलब छैन, फेल भए पनि मतलब छैन, ऊ निस्किनु पर्ने अवस्था थियो अरे। तर मैले प्रार्थना गरेँ, मैले प्रभुले भन्नुभयो त्यो पास हुनेछ। अब मलाई दोमन बनाइदियो, किनकि अघि नै मलाई सुनाइसकेको छ यो अन्तिममा पास भए पनि काम छैन, फेल भए पनि काम छैन, त्यो छोड्नुपर्ने अवस्था। त्यही पनि झिनो आशा मात्रै प्रार्थना गरेर भन्थ्यो। मैले प्रार्थना गरेँ, मैले भने प्रभु त्यो फाइलमा लेखेको हरेक कुरा बदलिनुहोस्, पास भएको प्रार्थना। तब त्यो प्रार्थना गर्दाखेरि चाहिँ मलाई चाहिँ आवाज दिनुभयो आत्माले, त्यो फेल हुने छैन। मैले भने तिम्रो दाइ फेल हुने छैन, पास हुनेछ। त्यो रिसिभ गर्यो भने तुरुन्तै फोन गऱ्यो भने यहाँ पास्टरले भनेको तपाईँ फेल हुने छैन भनेर उता पनि भनेछ। खै त्यही प्रभुको आशा मात्रै छ, अब यहाँ त आशा छैन भनेछ। त उसले के गरेछ, ऊ पास भएछ। ऊ चाहिँ 80% झन् है, 80%ले पास भयो। त्यहाँ कसरी बदलिदिनु भयो, पास भएछ। ऊ चाहिँ झन् फेलो जस्तो भन्दा सिनियरमा पुग्यो। अनि उसले एक महिनामा तलब 25,000 पठाएछ। अनि त्यसपछि उसले पनि म पनि तपाईँको मन्दिरलाई सहयोग गर्छु भने उसले पनि 25,000 दियो। मसँग 62,000 पैसा भएछ 15 दिनभित्र। अनि धेरैजना यहाँ चङ्गाइ भएर गएको मानिसहरूले पनि हामी पनि सहयोग गर्छु दाइ भन्नुभयो। धेरैजनाले सहयोग गर्दै गर्दा मसँग 70-75 पैसा भएछ। अब मलाई के आँट आयो, मलाई एक वर्षसम्म कोठा भाडा तिर्ने पैसा नउठ्यो भने कोठा भाडा तिर्न पुग्छ, एक वर्षसम्म मलाई केही न केही त परमेश्वर जुटाइदिनुहुन्छ भन्ने आँट आयो। तब मैले जोड्नु परेन। मैले भएको पैसाहरू पनि मैले खर्च गर्दै गएँ, सेवामा खर्च गर्दै गएँ, मैले सबै कुरा जुट्दै गयो। आज सबै कुरा परमेश्वरले मिलाउनु भयो। आज हेर्नुहोस्, मैले बोलेका भविष्यवाणीहरू, मैले बोलेका कुराहरू पुरा हुँदैछ। अब सुकुमायालाई शक्तिशाली हुन अझै एक वर्ष लाग्छ भनेर प्रभुले बताउनु भएको छ। उसभित्र अझ धेरै कुराहरू छन् जो दुष्टले राखिरहेको, त्यसले हटाउनलाई होइन, उसको परिवारलाई संसार गर्नुमा त्यो बताउनु भयो। र मलाई जुन पहिले भन्नुभएको थियो उसको खर्चमा चाहिँ प्रार्थना घर खोलिनेछ भनेर, आज त्यो कुराहरू पुरा हुँदैछ। जुन छोराछोरीहरू अभिषेक पाएर गएको छ नि, तिनीहरूलाई त्यो जुन परमेश्वरको शक्तिलाई इन्कार गर्नेहरूले इन्कार गरेको छ। मैले आज दर्शनमा पनि देखाउनु भएको थियो, कसै भजन गाउने, कसै के गर्ने, प्रार्थना गराउने, यसो नाम यसो नाम भजन गाइरहेको थियो। त्यहाँ सङ्गति पनि भइरहेको थियो होइन। अनि मैले भनिहालेँ त्यस्तो कुरा नगर्नुहोस्। जुन शक्तिलाई इन्कार गर्छ, जुन शक्तिलाई हामीलाई परमेश्वर राज्य घोषणा गर्नुपर्छ त्यसलाई इन्कार गर्छ, त्यो आफ्नो इच्छा आफ्नो योजना अनुसार चल्छ, त्योदेखि अलग्ग बस्नुहोस्। मलाई पनि प्रभु त्यही भने म बसेँ, आज मलाई अलग्ग बस्नु परेन। अहिले छुट्टै समूह मलाई बनाइदिनु। तपाईँको जीवनमा पनि परमेश्वर योजना छ। हेर्नुहोस्, हामी शक्तिको काम गर्ने व्यक्ति हौँ। हामी वचन बोल्ने, हिँड्ने अनि अरूलाई उचाल्ने पचार्ने गर्ने व्यक्ति होइन। हामी वचन अनुसार काम गर्ने व्यक्ति हौँ। वचनले जे भन्छ हामी त्यही गर्छौँ। यदि वचनभन्दा बाहिरको हामीले काम गर्छ त्यसले इन्कार गर्नुपर्छ, तर त्यसले वचन दिनु त बेकार छ, किन उसले त्यो काम गर्दैन। जसरी मत्ती 24:3 है कतिमा, सायद 7:3 वा 24:3, त्यहाँ चाहिँ के हुनुहुन्छ, फरिसीहरूले जस्तो काम नगर भन्नुहुन्छ। 24:3 होला सायद है। तिनीहरूको वचन सुन, तिनीहरूको कुराहरू सुन, तर तिनीहरूले जो गरे जस्तो काम चाहिँ नगर भन्नुहुन्छ। यसकारण हामीले त्यो गर्नु हुँदैन। यशैया 52:53-5 पनि हेरौँ, यशैया 53:5। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको। आज येशूले ती क्रुसमा खानुभयो, ती कोर्राको चोटले हामी निको भएको छ। आज उहाँले बोकेको क्रुसको भारीले गर्दा हाम्रो काँधमा भएका जुवाहरू भाँचेको छ। आज उहाँले बगाउनु भएको रगतले हाम्रो रगतलाई शुद्ध बनाएको छ। आज उहाँले शिरमा लगाएको काँडाको मुकुटले हाम्रो दिमागलाई सिद्ध बनाइदिएको छ। के उहाँले अराएको काम हामी नगरौँ, कि उहाँको शक्तिलाई हामी इन्कार गरौँ? हामी त परमेश्वरले भन्दा पवित्र जाति, शक्तिशाली जाति, हरेक कुरा भनेर पुकारेको छ। हामी परमेश्वरको सन्तान भनेको छौँ। मुखले चाहिँ परमेश्वरको सन्तान भने अनि परमेश्वरले गर भन्ने काम चाहिँ नगर्ने। हामी उत्तराधिकार, ख्रिस्टको उत्तराधिकार भनेको छौँ। यसको मतलब ख्रिस्टले जे गर्यो हामीले पनि त्यो गर्न सकिन्छ, के सक्दैन? त्यसैले येशूले भन्नुभयो यूहन्ना 14:12 साँच्चै म तिमीहरूलाई भन्दछु, यदि तिमीहरूले ममाथि विश्वास गर्दछौ मैले गरेको काम पनि तिमीहरूले गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। हामी ख्रिस्ट ख्रिस्ट येशू येशू भन्ने मात्रै होइन, जुन मत्ती 7:21 हुन्छ प्रभु प्रभु भन्ने मात्रै होइन, हामी काम गर्ने व्यक्ति हुनुपर्छ। जसरी याकुब 2:17-26 हेऱ्यो भने भनेको छ त्यहाँ, तिम्रो काम बिना विश्वास मलाई देखा, म चाहिँ मेरो विश्वास काम गरेर देखाउनेछु। अब यो हामीले पनि भन्ने बेला आएको छ। जब ती ठुल्ठुला पास्टरहरूले जो पहिलादेखि पास्टर खाएर बसेकाहरूले हामीले हेला गर्छौँ नि, त्यतिखेर हामीले पनि देखाउनु जरुरी छ। तपाईँले त्यत्रो वर्षदेखि विश्वास गर्नुभयो, काम चाहिँ के गर्नुभयो? तपाईँले शिक्षा त दिनुभयो, त्यो दिएको शिक्षा दिएको व्यक्तिहरूले के गरिरहेको छ, तिमीले कति काम गरेको छ तपाईँले खोज गर्नुपर्छ। हामी सोच्ने बेला हाम्रो आएको छ। हामीले वचनभन्दा बाहिरको काम गरेको छ भने हामीले दण्ड देऊ, हामी भोग्न तयारी छौँ। यदि वचनले भनेको कुरा हामी गर्छौँ भने हाम्रो किन विरोध? हामीले विरोध गर्नु भनेको परमेश्वरसँग टक्कर लिनु हो। परमेश्वरसँग टक्कर लिनु भनेको आफ्नै घोडामा बन्दुक हान्नु हो भनेको प्रभुले देखाउनु भएको छ। ठुल्ठुला मण्डलीहरूमा आक्रमण गर्नेछु, म हरेक मण्डलीबाट मेरो आफ्नाले छान्नेछु। मलाई एउटा आवाज दिएर भन्नु, तिम्रो मण्डलीमा पनि वाद विरोध आउनेछ। अनि मैले भने किन? त्यसैले त सत्य र असत्य छानिन्छ, चिनिनको निम्ति। अनि जो मेरो शक्तिलाई स्वीकार गर्छ र तेरो कुरालाई सुन्छ म त्यसलाई यहाँ राख्नेछु, र जसले मेरो शक्तिलाई इन्कार गर्छ तेरो कुरालाई सुन्दैन म त्यसलाई हटाउनेछु भन्नुभयो। आज मलाई फेरि त्यही भन्नुभएको छ। आज 3 दिन लगातार मलाई दर्शन दिएको छ प्रभुले। ठुल्ठुलो मण्डलीहरूमा छान्ने समय आएको छ, छान्ने समय। मेरो अभिषेकका जनहरूमाथि कुटाइ परेको छ, थुकाइ परेको छ, हेला परेको छ। अब म तिनीहरूलाई छोड्नेछु। कुन वचन देखाउनु भयो? यर्मिया 31:16 देखाउनु भयो। त्यहाँ पढ्दा 31:16 के छ? त्यो आवाज छ, त्यो दर्शनसम्म।
परमप्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्।
तिमी अब नरौ, तिमीहरूलाई जतिले रुवाइसक्यो रुवाइसक्यो, अब तिम्रो कामको इनाम पाउने बेला आएको छ। अब हामीले गरेको कामको इनाम अब वचनभन्दा म त हरेक दिन म सिकाउँछु, वचनभन्दा बाहिरको काम नगर, वचनले बोलेको काम गर। जब हामीले बोलेको कुरा स्वर्गदूतले पनि गर्छ। हामीले वचनलाई त्यहाँ हिब्रू 1:14 भन्छ, याकुब के भन्छ, यूहन्ना 5:4 भन्छ, दानियल 9:23 पनि हाम्रो प्रार्थना उत्तर लिएर आएको छ। भजनसंग्रह 34:4 पनि भन्छ, दानियल 10:21 पनि भन्छ, 11ले पनि भन्छ, प्रस्थान 23:20 पनि भन्छ। त्यस्तो हामीले काम गर्ने, हाम्रो कार्य गर्ने, हामीले भनेको आज्ञाहरू मान्ने स्वर्गदूत हामीसँग भएर किन रोमी 8:10-8 पनि हामीले वचन बोला भनेको छ। हामीले वचन बोल्ने छौँ, विश्वासको वचन, विश्वासको वचनले काम गर्छ। मत्ती 8:17 पनि हेरौँ। मत्ती 8:17, यसै अगमवक्ताले बोलेका अगमवाणी पुरा हुनलाई नै यो भएको थियो। उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो। आज हाम्रा रोग, बिमार, दुर्बलताहरू येशूले उठाइ लैसक्नु भएको छ। आज हामीले यही प्रचार गर्न बाँकी छ।
प्रचार मात्रै गरेर कहिले पनि राज्य आउँदैन। प्रचारको साथ साथमा हामीले त्यहाँ चङ्गाइ छुटकारा पनि दिँदै हिँड्नुपर्छ। परमेश्वर राज्यको घोषणा गर्दै हिँड्नुपर्छ। परमेश्वर जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको शक्ति प्रदर्शन गर्दै हिँड्नुपर्छ। यदि तपाईँले उहाँको शक्तिलाई कहिले पनि प्रचार गरिदियो भने त्यो राज्य आउँदैन। किनकि बाइबलले भन्छ परमेश्वर राज्य कुराहरूमा होइन, शक्तिमा हुनेछ। त्यसकारण तपाईँ र मैले शक्तिको काम गर्दै हिँड्नु छ। उहाँ चाहन्छ चमत्कारी कामहरू गरोस्, शक्तिशाली कामहरू गरोस्, तर हामी चाहिँ त्यो शक्तिले इन्कार गरेर बस्छौँ। जब मैले योभन्दा 3-4 हप्ता अगाडि मलाई प्रभुले भन्नुभयो, समीर सरलाई देखाउनु भयो, मैले तिनीमाथि पनि अभिषेक, मैले शक्ति खड्याएको छु। मैले भने प्रभु उहाँको आँखा आज पूर्ण रूपमा देख्ने होस्। अब उहाँले भन्नुभयो चिन्ता नगर। अब सायद मेरो विचारमा केही दिनमा उहाँको आँखा देख्नेछ, किनकि परमेश्वर त्यसको चिन्ता नगर। अब यसो मतलब मलाई थाहा छैन, निको पार्नुहुन्छ या स्वर्ग जोड्नुहुन्छ मलाई थाहा छैन, तर हरेक कुराहरू मलाई देखाउनु भयो, हरेक पास्टरहरू देखाउनु भयो मलाई। यी सबै पास्टरहरू आफ्नै मात्रै सोच्छन् भनेर देखाउनु, आफ्नै मात्रै सोच्छन्, आफ्नै मात्रै हित खोज्छन्। अनि धेरै पास्टर यस्तो ग्रुप नै उभिएर होइन मिटिङ बसिरहेका, अनि तिनीहरूले सबै आफ्नै मात्र हित खोजेको छ। हामी चाहिँ आफ्नो होइन, हामी परमेश्वरको हित खोज्छौँ। आमेन। जब परमेश्वरको हित खोज्छौँ तब हामी आफ्नो इच्छा पूर्ण सकिन्छ। यशायाह 65 को 21 देखि 23 सम्म हेर्नेछौँ। यशायाह 65 को 21 देखि 23, तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्, तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घर बनाएर तिनमा अरूहरूले बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन, किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ। आमेन। र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म उपभोग गर्नेछन्। तिनीहरूले व्यर्थैमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। हाम्रो वंश, हाम्रो सन्तान समेत परमेश्वरको आशिष पाएका व्यक्ति हुनेछन्। हामीले कमाएको धनहरूले खाने छैन हुनेछ, हामीले रोपेको फलहरूले खाने छैन हुनेछ, हामीले बनाएको घरमा अरू बस्ने छैन हुनेछ। र हाम्रो वंश समेत परमेश्वर आशिष पाएको व्यक्ति हुनेछ। आज हामी त्यो हुनेछ। त्यसैले यसै 30को यर्मिया 30:70 तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरूमा निको पार्नेछु परमप्रभु भन्नुहुन्छ। आज हामीले यशायाह 2:20 पदलाई पनि हामी हेर्नेछौँ। अन्तिम अन्तिम आएको छ। यशायाह 2:20 पद, त्यस दिन मानिसहरूले आफ्ना निम्ति पुज्नलाई बनाएका सुन र चाँदीका मूर्तिहरू छुचुन्द्र र चमेराका अघि फालिदिनेछ। मेरो देउता, मेरो परमेश्वर, मैले धूप बालेका यिनै हुन्, मैले बत्ती बालेका यिनै हुन्, मैले ढोगेका यिनै हुन् भनेर सुन चाँदीका बनाएका मूर्तिहरू के गर्नेछन्? छुचुन्द्र र चमेराको बस्ने गुफातिर फाल्नेछन्, किनकि त्यसले तिनीहरूलाई बचाउन सक्दैन। अन्तिम वचन हेर्नेछौँ यशायाह 60 को 1 पददेखि 1 देखि 3 सम्म। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेका छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। अनि 20 पदले भन्छ, तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन तर र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरा सदाको ज्योति हुनुहुनेछ र उहाँ तेरो शोक र तेरो शोकको दिनको अन्त्य हुनेछ। अब हाम्रो दुःखको दिन, हाम्रो कष्टको दिन, हाम्रो पीडाको दिनहरू चाहिँ हटिँदैछ। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ। समय खराब छ र पनि हामीमा ज्योति आएको छ। हालेलुया।
समय डरलाग्दो छ र पनि हामीले शान्ति पाएको छौँ। समय अन्धकारतिर ढकेल्दैछ र पनि हामीमा ज्योति छ, किनकि परमप्रभु हाम्रो ज्योति हुनुहुन्छ। अनि भन्नुभयो, तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुन्छ र तेरो शोकको दिनको अन्त्य हुनेछ। अब शोक मान्ने दिनहरू गएको छ र यो 24 बित्तिने बित्तिकै तपाईँ र ममा यस्तो एउटा शक्तिले उत्पन्न हुनेछ कि मानिसहरू आश्चर्यचकित हुनेछ। यो 24 यो 25मा आउने जुन सुसाइडका आत्माहरू, जो विभिन्न आत्माहरू छन् मानिसले अट्याक गर्ने, त्यो आत्माहरूले कसैले छुन सक्नेछैन। तपाईँले जसलाई प्रार्थना गर्छ त्यो प्रार्थना उत्तर पाउनेछ। तपाईँले जसको लागि बचोस् भनेर प्रार्थना गर्छ त्यसको उत्तर आउनेछ। तपाईँले जसलाई घृणा गर्छ त्यो घृणा हुनेछ। मैले आज एउटा कुरा देखाउनु, म अलिकति निराशा भएँ हुनेछ। बिहानै आएर मलाई कविले आज निराशा छ। म निराशा यस कारण छु, मैले मेरो परिवार, मेरो मण्डली परिवारले बचाउन सक्छ सक्दैन, किनकि समय खराब छ भने मलाई देखाउनु भयो। यसरी मानिसहरू नाश हुनेछ भने मलाई देखाउनु भयो। खाल्डोमा हालेर देखाउनु भयो, कतिजना मानिसहरू लडेर आएको देखाउनु भयो, लडेर बसेको जवान जवानहरू। अनि म चाहिँ चारैतिर हेर्छु, सबै मरिसकेको छन्, अब म के गर्नु? यो हुने घटनाहरू देखाउनु भयो, यो आउने हुन आउने घटनाहरू मलाई देखाउनु भयो। अनि त्यस्ता कुराहरूमा धेरै प्रार्थना गरेको छु। यस कारण म भन्छु, हाम्रो यो बोलीचालीलाई ठिक राख्नुपर्छ। हेर, म यहाँ धेरै जसो सबैजनाले आफूले बोलेको काम पुरो गरेको मात्रै छ। तिमीहरूले एउटा कुरा याद गर्नुपर्छ, तिमीहरूले जे बोल्यो यहाँ भएको तिमीहरूले देखेको छ। धेरै जस्तो म आमा भए बन्नेहरूलाई, आमाहरूलाई पनि भन्छु, आफ्नो छोरीछोरीहरूलाई गाली नगर, मलाई त्यो देखाउनु भयो। तिमीले यति यस्तो होस् भने गाली गर्यो, त्यही घडी त्यही हुन्छ, त्यसको जिम्मेवार को गर्छ? यस कुराले मलाई चिन्तित गरेको छ। आज धेरैहरू देखेको छ, अनि धेरै बालबालिकाहरू, जवान जवानहरू। यसकारण हामीले बोल्दा होसियार हुनुपर्छ। हामीले कसैले नाश होस् या दुःख पाओस् भनेर बोल्नु हुँदैन। जसले हाम्रो विरोध गर्छ बरु त्यसले सुध्रेको होस्, त्यसले पनि ज्ञान र बुद्धि पाएको होस्, त्यसले जीवन पाएको होस् भनेर हामीले प्रार्थना बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँले थाहा पायो हामीसँग हिब्रू 1:14 स्वर्गदूत छ काम गर्ने भनेर। अब तपाईँले कसैले गाली गर्यो, गालीको साथमा गाली नै गर्ने, त्यो चाहे रिसाउँछ, स्वर्गदूत म आज्ञा गर्दछु यसका बोलीहरू बन्द गरेर त्यो बदल्दै, किनकि यसले बोलेको कुराले मलाई बाधा आएको छ, यस कारण यो बदलिदिनुहोस्। यिनले उनीहरूको सामने कुरा आज्ञा मान्नुहुन्छ स्वर्गदूतले। मलाई एउटा आवाज अभिषिक्त जनले बोलेको कुरा स्वर्गदूतहरूले पनि मान्नुहुन्छ। म त्यो वचन तपाईँहरूलाई दिनेछु, मैले वचनद्वारा नै देखाउनेछु। अभिषिक्त जनले बोलेको कुराहरू स्वर्गदूतले मान्छ कि मान्दैन भनेर। स्वर्गदूत शक्तिशाली हुनुहुन्छ, हामीसँग सधैँ रहनुहुन्छ, उहाँले हामीले भनेको कुरा पनि मान्नुहुन्छ। पवित्र आत्माको शक्ति, पवित्र आत्माले हामी छुनुहोस् भन्न सक्छौँ, चङ्गाइ दिनुहोस् भन्न सक्छौँ, शक्ति दिनुहोस् भन्न सक्छौँ। उहाँसँग शक्ति छ, त्यो शक्तिले काम गर्ने स्वर्गदूतले गर्नुहुन्छ। हामी परमेश्वरलाई आज्ञा दिन सक्दैनौँ, किनकि परमेश्वर स्वयंले हामीलाई आज्ञा दिएर पठाउनु भएको छ। परमेश्वरलाई अब हामीले शक्ति माग्नु परेको छैन, किन त्यो शक्ति उहाँले हामीलाई दिइसक्नु भएको छ। अब हामीले त आज्ञा गर्नुपर्नेछ। रोग बिमारलाई पनि येशूको नाममा जाने आज्ञा दिने हो, स्वर्गदूतलाई पनि येशूको नाममा कार्य गर्न आज्ञा दिने हो, किनकि स्वर्गदूतले नै कार्य गर्ने त्यो आत्माहरू हुन्छ। हिब्रू 1:14 स्पष्ट रूपमा भनिसकेको छ। यसकारण हामीले बोल्दाखेरि पनि होसियार हुनु पर्यो। अब हाम्रो मुखमा अपशब्द आउनु हुँदैन। जस्तै कसको ओठमा फुटेको छ त्यस्तै हुन्छ। एउटा कुरालाई ए हामी एउटा त अनि एक शब्द झुट बोलेर के हुन्छ, यस्तै हुन्छ, बढ्छ।
है। यसकारण हामीले होसियारीपूर्वक बोल्नुहोस् है। यो 24-25 त जवान जवानलाई खतरा छ नै, 26 देखि झन् डेन्जर रोगहरू आउँदैछ देखाउनु भयो। कतिजना मानिसहरू एक्सिडेन्ट हुने, दुर्घटना हुने, बाढी हुने। मलाई एउटा कुरा मलाई डर लागिरहेको छ, जस्तै आज पनि कस्तो मण्डलीमा कहाँ कहाँ थियो सङ्गति गरिरहेको थियो, अनि सङ्गति भजन गाउँदाखेरि त्यहाँ वाद विवादहरू भइरहेको थियो। त्यो वाद विवाद भइरहँदाखेरि मैले भन्नुभयो येशू नामको भजन गाऊ भनेर मैले त्यहाँ भन्नुभयो। अनि मैले युवतीलाई लागेको थिएँ येशू नामको भजन गाऊ, बरु एउटा भजन गरा तर पुरै गाऊ, त्यो आधी आधी अधुरो नगाऊ भनेर त्यहाँ चाहिँ सङ्गतिहरू बसिरहेको थियो। भनेको चाहिँ अब यही ठाउँ भन्ने थाहा छैन, सुकुमाया पनि थियो अनि अरू को कोहरू पनि थियो, सायद रमेश जस्तो पनि थियो। त्यति गाउँमै होला कि सुकुमाया गाउँमै होला कि कहाँ थाहा छैन। त्यहाँ चाहिँ छुट्टै एउटा मण्डली सङ्गति गर्ने प्रार्थना घर खोलेर गरिरहेको थियो। चङ्गाइ छुटकारा भएर त्यहाँ परमेश्वर अभिषेक र आज बिहानै झन् त्यो कुराहरू पनि सुन्न पाएँ। परमेश्वरले सुकुमायाको जीवनमा ठुलो योजना बनाएको छ। त्यसैले त सुकुमायालाई बारम्बार सताउन आइरहेको छ। हेर्नुहोस्, मैले आज खै सपना हो न विपना हो थाहा छैन, सुमनको विषयमा पनि मलाई धेरै कुराहरू बताउनु भएको थियो, होसियार हो होसियार हो भनेर। तर मैले त्यो कुराहरू मैले सम्झेर बिर्स्यो। हामी पनि होसियार हुनुपर्छ। हामीले पाएको शक्तिलाई गुमाउनु हुँदैन। हामीले परमेश्वरको काम पाउन पाएको शक्ति हो, परमेश्वरको काममा लगाउनुपर्छ। मानिसले जेसुकै होस्, मानिसको पछि होइन, हामी परमेश्वरको पछि। परमेश्वरको पछि लग्यो भने हामीले ज्यान बचाउन सक्छ। मानिसको पछि मानिस हो, एक दुई थप्रो पिटला छुट्टै कुरो छ। तर एउटा कुरो याद राख्नुहोस्, हामीसँग स्वर्गदूत छ, साथमा हामीले बचाउन हामीले स्वर्गदूतलाई आज्ञा दिन सक्छौँ। मैले अस्ति नै सिकाउनु भयो जुन मलाई दिनुभएको थियो, तर कोही तपाईँले आत्माको नाउँ छ, तपाईँले मुखले बोल्नु पर्दैन, आत्माले बोल्नुपर्छ, आत्माले आज्ञा गर्नुपर्छ। किन हामी अभिषेक हो, यहाँभित्र आत्मा हुनुहुन्छ। आत्मालाई भन्ने बित्तिकै स्वर्गदूतले त्यहाँ काम गर्नुहुन्छ, पवित्र आत्माले त्यहाँ काम गर्नुहुन्छ। जससँग छैन त्यसले कुराइ खान्छ, गोदाइ खान्छ। तर अहिले यहाँ त हामी एकजना पनि खाली छैनौँ। हो, हाम्रो एउटा भाइ मात्रै अलिकति खाली छ, चङ्गाइ छ, उहाँ पनि चङ्गाइ हो, उहाँले पवित्र आत्मा उहाँसँग पनि छ, तर उहाँमा अलिकति सुधार हुँदैछ। अरू त सबैसँग पवित्र आत्मा छ, सबैले जे बोल्यो त्यो हुन्छ। यहाँ उहाँ भाइ एउटाले मात्रै गरेको छैन, हामी सबैले त्यो काम गरिसकेको छौँ। त्यसकारण हामीले बोल्ने चाहिँ साहससँग बोल्नुपर्छ, नडराइकन, नहिचकिचाइकन, नलजाइकन। प्रभुले के भन्नुहुन्छ? तिमीले बोलेको वचन हुन्छ भनेर विश्वास गर भन्नुहुन्छ। हामीले हुन्छ भनेर बोल्ने हो, हुन्छ कि हुँदैन भनेर बोल्नु हुँदैन। किन बोल्नु पर्यो, त्यो बोल्नु हुँदैन, नबोल्नु पर्यो, किन आफै लाजे पनि हुन्छ, गरिरहेको हुन्छ, काम हुँदैन, खतम। मैले बोलेको कुरा पुरा हुन्छ भनेर तपाईँले गरेर देखाइसक्नु भएको छ। यो हुन्छ भनेर म फेरि पनि गर्छु भनेर गर्नुपर्छ। होइन, आज मान्छे थोरै भएको हुनाले हामी दोस्रो अभिषेक कोराल्दैनौँ, हामी एकदम प्रार्थना मात्रै गर्नेछौँ। सबै चङ्गाइ भएको व्यक्तिहरू नै छ है। परमेश्वरलाई महिमा भएको होस्। सबैलाई जय मसीह।
जय मसीह।